आदरणीय दर्शक महानुभावहरू, यति बेला म बोडगाउँको कपिलवस्तु बोडगाउँको यो निरज यानि एनपी स्टुडियो फोटो स्टुडियोमा आइपुगेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो भाइ हाम्रो गाउँले भाइ, यसले चाहिँ अब नयाँ नयाँ दोकान खोलेका छन् यहाँ भाइले। यसको बारेमा म अलिकति तपाईँहरूलाई ब्याक क्यामेराबाट भिडियो गरेर देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला पनि भन्न चाहन्छु। यतातिरबाट गोर्सेतिर गइन्छ होइन, यो बोडगाउँको चोक भइहाल्यो। अब यहाँ अटो सटो लाग्ने कामहरू हुन्छ। अब यतातिर हार्डवेयरका दोकानहरू छन् होइन। यसको लगत्तै यो हाइवे रोड भइहाल्यो, महेन्द्र राजमार्ग भनेर यो भनिएको छ भने अब यहाँबाट चाहिँ सर्लक्क यतातिर जाँदाखेरि बुटोलतिर जाने बाटो यही हो। दोकान चाहिँ यहाँनिर छ है, फोटो स्टुडियो यहाँनिर छ। त्यसपछि चाहिँ जस्तै यो रोड बुटोलतिर जान्छ भने यताबाट चाहिँ यो रोड चाहिँ यता सहकारीतिर गइन्छ। यहाँ एउटा सहकारी छ, यहाँ पोलतिरपट्टि सहकारीतिर गइन्छ। यहाँनिर यो भाइको दोकान रहेको छ। यही यो लोकेसन यहाँको। तपाईँहरूलाई थाहा छैन भने कहाँ हो के हो भन्ने तपाईँहरूलाई लागिरहेको छ भने यहाँनिर छ भाइको फोटो स्टुडियो। यहाँ आएर तपाईँहरू आफ्ना सेवा सुविधाहरू लिन सक्नुहुनेछ। त्यसै गरी म अब नजिकै पसलको नजिकै आइपुगेको छु। यसरी चाहिँ एउटा यहाँनिर पनि आफ्नो कन्ट्याक्ट नम्बरहरू भाइले राखेको छ भने यहाँनिर छ, तपाईँहरू आएर सेवा लिन सक्नुहुन्छ। भाइले ल न एउटा भिडियो बनाइदिइहाल्नुहोस् दाइ भनेको भएर उसका चाहिँ आफ्नै फोटाहरू पनि छन्। अब यहाँ फोटाहरू अस्ति सुभाषको बिहेमा खिचेका फोटाहरू पनि छन्, देख्न सकिन्छ। यस्तो छ, यतातिर छ। अब चाहिँ त्यसै गरी भाइले चाहिँ अहिले चाहिँ सामानहरू धेरै केही राखेको छैन मोबाइल सम्बन्धी। मोबाइल पनि पछि गएर चाहिँ मोबाइलको काम पनि गर्ने भन्ने सोचले गर्दा बोर्ड पनि त्यही अनुसारको छपाई गरेको छ भने अहिले चाहिँ यहाँ देख्दाखेरि चाहिँ अब मोबाइलको चार्जरहरू अनि चाहिँ केही हेडफोनहरू र अनि मोबाइलको जो डाटा केबल हुन्छ त्यो सामानहरू पाउँछ अहिले यहाँ। यति बेला मोबाइल सोबाइल केही पनि छैन। मोबाइलको काम चाहिँ पछि गर्ने भन्ने छ, उसले गर्छु भनेको छ, गर्छ होला पछि लगानी लगाएर। अहिले चाहिँ फिलहाल काम चाहिँ यहाँ भइरहेको भनेको फोटो खिचिन्छ, छोटो समयमा फोटो निकालिन्छ अनि गएर फोटो लेमिनेसनहरू जस्तै कागजपत्रहरू जुन लेमिनेसन गर्ने यहाँ मेसिन रहेको छ भने होइन, यतातिर चाहिँ फोटोकपीहरू पनि हुन्छ। यतातिर कम्प्युटर लागेको छ, फोटो मेसिनहरू त यता तलपट्टि छ होइन।
फोटोवाला यताभित्र छ, यताभित्र छ।
फोटोहरू चाहिँ तुरुन्तै फोटोहरू निकाल्छ। अब फोटोहरू अब तपाईँहरूले देखिसक्नु भएको छ। अब चाहिँ यस्ता खाले फोटोहरू भाइले बनाउँछ। तपाईँ होइन, मेरो जति पनि साथीहरू हुनुहुन्छ, कहीँ जाँदै हुनुहुन्छ भने अन्तभन्दा राम्रो राम्रो रेटमा चाहिँ अरूले चाहिँ 300 रुपियाँ लिइरहेका छन् भने कति प्रति फोटो, कति प्रति फोटोलाई 300 रुपियाँ लिन्छ?
कहाँ यहाँ 200मा छवटा निकाल्छ।
200 रुपियाँमा छवटा फोटोहरू चाहिँ भाइले निकाल्ने गरेका छन् भने अन्त चाहिँ 300 रुपियाँ लिन्छन् अरे होइन। तपाईँको तुरुन्तै इमर्जेन्सी फोटोहरू पनि त्यही रेट रहेको छ। जस्तै अब भोलिपल्ट आज खिचेर भोलि लिनु पऱ्यो भने कति पैसा? 100 रुपियाँ। आज तपाईँ आज फोटो खिच्नुभयो भने भोलि तपाईँ आएर लिएर जानुहुन्छ भने 100 रुपियाँमा छवटा फोटोहरू पाउन सक्नुहुन्छ। पासपोर्ट साइजको फोटो अनि चाहिँ नागरिकताको फोटोको लागि पनि।
फोटो साइज सबै
कुन साइज?
फोटो साइज, नागरिकता साइज, पासपोर्ट साइज।
पासपोर्ट साइज, अब अटो साइज के के साइज हो, अब चाहिँ फोटो अब के के साइज हो अब त यहाँ आएर तपाईँहरू बुझ्न सक्नुहुन्छ। यस्ता फोटोहरू त अब भइहाले। अब यिनी त अब ठुला फ्रेमवाला फोटोहरू भए, पोस्टर फोटोहरू भए जस्तै यो बनिरहेको छ होइन। अरू धेरैका फोटोहरू यहाँ बनाएर यतातिर पुरै टाँगेको थियो भाइले, अहिले यति बेला छैन। यही यो सोप तपाईँहरू आएर र यहाँ चाहिँ भिजिट गर्न सक्नुहुन्छ। आफ्नो सुपथ मूल्यमा भाइले चाहिँ फोटोहरू खिचिदिने भएको हुनाले गर्दा तपाईँहरू आएर र आफ्नो फोटोहरू खिच्नु होला। अनि चाहिँ फोटोकपीहरू गर्नु पर्यो भने जस्ट ऊ त्यो यो जुन यतातिर यो प्यालो प्यालो कलरमा जो देखिएको छ यही यो वडा कार्यालय बोडगाउँको, मतलब यो कपिलको के भन्छ यो बोडगाउँको कार्यालय होइन, वडा कार्यालय यहीँ नै रहेछ, यतै छ, यो हाइवे यही हो होइन। यसरी चाहिँ यति नजिकै छ, कहीँ यताउता भौतारिनु पर्दैन। अब बोर्डको पनि मैले भिडियो लिइसकेको छु।
भिडियो अन्तिमसम्म हेरेर साथ धन्यवाद दिन चाहन्छु।
धेरै धेरै
र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि यो भिडियो तपाईँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। हस्त, धन्यवाद।